साथीहरु नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई एसएसएफ मा यदि तपाई रजिस्टर्ड भइसक्नु भएको छ र तपाईले श्रम गर्दाखेरि तपाईले आफ्नो मोबाइल नम्बर र इमेल आइडी अरू नै राखेको छ भने तपाईले एसएसएफ को पासवर्ड कसरी परिवर्तन गर्ने यसको बारेमा भिडियो बनाउन गइराखेको छु। योभन्दा पहिले धेरै साथीहरु गुनासो के छ भन्दाखेरि हामीले चाहिँ श्रम त गर्यो, मेन पावरले गरिदियो, के नाम राख्यो, के पासवर्ड राख्यो, हामीलाई केही पनि थाहा छैन, यसलाई चाहिँ अब कसरी गर्ने भनेर चाहिँ मलाई धेरैले सोध्नु भएको थियो र आज मैले त्यो भिडियो तपाईहरुको निम्ति लिएर आएको छु। यो भिडियो हेर्नुभयो भने तपाईले आफ्नो एसएसएफ को पासवर्डलाई सजिलैसँग रिसेट अथवा परिवर्तन गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले यहाँ गएर गुगल सर्चमा गएर एसएसएफ भन्ने टाइप गर्नुहोस्। एसएसएफ टाइप गरिसकेपछि ssf.gov.np भन्ने वेबसाइट खुलेको छ। यो वेबसाइट खुलिसकेपछि अलिकति तल आउनुहोस्। यहाँ विशेष सुविधा भन्ने अप्सनहरू दिएको छ। विशेष सुविधा अप्सनमा एउटा अप्सन रहेछ हामीसँग पासपोर्ट परिवर्तन अनुरोध फारम भनेको छ। यसमा तपाईले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको एसएसआईडी को नम्बर यहाँ राख्नुहोस्, पुरा नाम तपाईको यहाँ राख्नुहोस्, यहाँ तपाईले आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुहोस् अनि त्यसपछि तपाईले यहाँ गएर मोबाइल नम्बर राख्नुहोस्। जस्तै मैले यहाँ तपाईलाई उदाहरणको निम्ति बताउन गइराखेको छु। जस्तै यहाँ तपाईको के आयो त एसएसआईडी आयो, नाम राख्न सक्नुहुन्छ, पासपोर्ट नम्बर राख्न सक्नुहुन्छ तपाईले, अनि यहाँ गएर आफ्नो मोबाइल नम्बर वा व्हाट्सएप नम्बर भएको हुनुपर्नेछ। यसमा गएर तपाईले यदि विदेशको नम्बर छ भने यहाँ गएर तपाईले विदेशको नम्बर पनि सक्नुहुन्छ अनि त्यसपछि यहाँ गएर तपाईले इमेल आइडी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले गर्नुपर्ने मुख्य काम भनेको अपलोड पासपोर्ट स्क्यान कपी। तपाईले यहाँ गएर चुज फाइलमा क्लिक गरेर तपाईले आफ्नो पासपोर्ट कपी के गर्नुपर्ने हुन्छ, यसमा अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट कपी अपलोड गरिसकेपछि तपाईको विवरण सबै ठिक छ भने तपाईले यहाँ गएर पठाउनुहोस् भन्ने अप्सन दिएको हुन्छ, पठाउनुहोस् भन्नेमा थिच्नुहोस्। अनि तपाईले राखेको फाइल 5 MB भन्दा माथि चाहिँ हुनु हुँदैन र तपाईको फर्मेट चाहिँ JPG, JPEG, PNG, JPG, GIF, SB, web, PDF फाइलमा हुनुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईलाई एसएसएफ ले के गर्छ, तपाईको इमेलमा र मोबाइल नम्बरमा एउटा टेम्पोररी पासवर्ड पठाउँछ र त्यो पासवर्डबाट तपाईले अथवा इमेलमा आएको लिङ्कलाई क्लिक गर्नु र त्यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईले आफ्नो चाहेको पासवर्ड राख्न सक्नुहुन्छ र चाहेको पासवर्ड राखिसकेपछि तपाईले के गर्न सक्नुभयो भन्दाखेरि एसएसएफ लाई ओपन गर्न सक्नुभयो। आजको भिडियो यदि तपाईको एसएसएफ को पासवर्ड यदि तपाईलाई थाहा छैन भने त्यसको पासवर्ड कसरी परिवर्तन गर्ने भन्ने बारेमा थियो। पक्कै पनि साथीहरू यो भिडियो तपाईहरूलाई उपयोगी लागेको छ भने भिडियोलाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला र अन्य साथीहरूमाझ पुर्याउनको निम्ति सेयर पनि गरिदिनु होला। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते। तपाईहरूको दिन शुभ रहोस्।
श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 18 वर्षसम्म निशुल्क 12सम्म पर्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।